हेलो एभ्रिवान, आज चाहिँ म भिडियो बनाऊँ कि नबनाऊँ भनेर सोचिरहेको थिएँ, फेरि यसो सोचेँ बनाउँछु भनेर। आज पनि 12-1 कति बज्यो अनि म चाहिँ जुन सरसँग बोलिरहेको थिएँ, त्यही भएर मलाई भोक लाग्यो। ओके, यहाँ चाहिँ मेरो लस्सी रहेको छ अनि यहाँ चाहिँ मसँग चिकन विङ्स रहेको छ, सानो सानो रहेको छ ल। खान थाल्यो। अनि पिरो हुन्छ भनेर बटर केकको बिस्कुट पनि रहेछ कि, तिनवटा बोकेर ल्याइरहेको छु। खाइ ल। करेन्ट चाहिँ के साह्रो मिठो लागेको आजकल, मलाई पनि थाहा छैन। पिरो भएछ। खान्छ खाएको, तर टन्न पाराले चाहिँ नखाएको क्या, अमन हुने पाराले खाएको थिएन आज चाहिँ। तर मलाई जहिले त भोक लागिहाल्छ, खाना खाएको 2 घन्टापछि भोक लागिहाल्छ। खाँदैछु ल करेन्ट। पनि खाइदिइहाल्नु। बचपनको फेभरेट बिस्कुट, अझै खासै खाँदैन। लस्सी करेन्ट। मुकबाङ भिडियो नै बस्छ। खायो थोरै खाएर भिडियो अफ गरेर बिस्तारै खानु पऱ्यो भनेको त बस अब सकिन आँट्यो नि त। तपाईँहरूलाई चाहिँ कुन चाउचाउ मनपर्छ? करेन्ट मनपर्छ कि टुपे मनपर्छ? कमेन्ट गर्नु ल। एक प्याकेट करेन्ट चाहिँ म खाइदिनु सक्छु, एक प्याकेटभन्दा धेरै चाहिँ फेरि खानु सक्दिनँ। अनि अब अरूले त होइन, एकजना बहिनीले चाहिँ कमेन्ट गर्नुभएको थियो कि मेरोमा, ए यो दिदीलाई अर्काको खानु मात्रै को ध्यान हुन्छ कि समथिङ त्यस्तै लेखेर थियो, अर्काको चाहिँ कसो खाइदिएछु कुनि। त्यो बहिनीले फेरि मेरो त्यो हस्बेन्डसँग वा बोयफ्रेन्डसँग 50-50 गर्ने खालके कन्सेप्ट मलाई मन पर्दैन भनेको, त्यस्तो खालके मेरो बोयफ्रेन्डले मेरो लागि सबै गरिदिनुहुन्छ भन्ने खालके त्यस्तो भिडियो मात्रै उसको फर you पेजमा जाँदो रहेछ। उसको फर you पेजमा चाहिँ मैले खाएको भिडियोहरू चाहिँ जान्छ कि जाँदैन, गएको छ भने कमेन्ट गर है बहिनी यसमा पनि ल। उसकोमा चाहिँ उयो मात्रै जाँदो रहेछ क्या, मेरो बोयफ्रेन्डले मलाई के ल्याइदियो, मेरो बोयफ्रेन्डले मलाई के किनिदियो, त्यस्तो मात्रै जाँदो रहेछ। यस्तो खाएकोहरू अरू अरू फुड रिभ्यूको भिडियोहरू जान्छ कि जाँदैन त्यो बहिनीको उयो फर you पेजमा। त्यो बहिनी चाहिँ कन्सटेन्टली मेरो भिडियोहरूमा, अब बहिनी हो कि भाइ हो थाहा भएन, तर कन्सटेन्टली ब्याड कमेन्ट गर्नेमा पर्छ क्या। नाम चाहिँ भनिनँ, यो भिडियोमा कमेन्ट आयो भने म पिन त गर्दिनँ, के भन्नु, पिन गर्ने अहिले अप्सन छैन, तपाईँले देखिहाल्नुहुन्छ ल। मैले अहिले पहिला एकजना सानो बच्चा थियो, मेबी त्यो बच्चा चाहिँ 13, 14, 15 वर्षको थियो होला। अनि त्यो बच्चाले पनि प्रायः प्रायः 3-4वटा भिडियोमा ब्याड कमेन्ट गरेको थियो क्या। अनि त्यसपछि अहिले चाहिँ हरायो, अहिले कहाँ गयो थाहा भएन। मेबी अहिले उयो पनि भयो होला। अब सानो सानो बच्चाहरूको त प्रायः प्रायः आइडी के हुँदो रहेछ, त्यसले एकाउन्ट ब्यान हुँदो रहेछ नि त। यो मान्छे चाहिँ फलोवर्सहरू पनि त्यति धेरै छैन, आइडी पनि प्राइभेट छ छन चाहिँ। अनि प्रायः प्रायः ब्याड कमेन्ट गरिरहन्छ क्या, अरूको खानु मात्रै अरे, अरूको खाइदिएको। म कस्तो मान्छेमा पर्छु भने नि, अरूलाई खुवाउने मान्छेमा पर्छु क्या, म अरूको खाइदिने मान्छेमा पर्दिनँ क्या। तर अब त्यो बहिनीले कहाँबाट थाहा पायो, कुन सोर्सबाट थाहा पायो त्यो चाहिँ मलाई थाहा भएन। सो ओके, फाइनल्ली मेरो करेन्ट सक्यो। फिनिस। बिस्कुट चाहिँ खासै खासै मिठो लाग्दैन, खाएन एउटा। मलाई अरू मेरो कति बहिनीहरू हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ ब्याड कमेन्टतिर फोकस नगर्नु भन्नुहुन्छ नि त। त्यो भएर ब्याड कमेन्टतिर खासै म फोकस चाहिँ गर्दिनँ। वान्स इन अ वाइल चित्त नबुझेकोले उठाइदिन्छु, त्यति नै हो। तर कस्तो भने पोजिटिभ सोच्ने मान्छेले वा त्यो हुन्छ नि सपोर्ट गर्ने मान्छेले कमेन्ट अब के भन्छ त्यसलाई गर्ने बानी हुँदैन क्या। अब मलाई नै हेर्नुभयो भने म कसैकोमा गएर केही कमेन्ट गर्दिनँ क्या। मलाई त्यो अप्ठ्यारो लाग्छ भनौँ न, अप्ठ्यारो होइन, मेरो बानी नै छैन कसैकोमा गएर कमेन्ट गर्ने। तर राम्रो होस् नराम्रो होस्, राम्रोमा चाहिँ फेरि गरिदिनु सक्छु, नराम्रोमा चाहिँ तर फेरि मेरोमा आएको कमेन्ट चाहिँ एउटा पनि छोड्दिनँ क्या, यस्तो रुकाइदिन्छु त्यो नेगेटिभ कमेन्टहरू हेर्नुभयो भने। अस्ति नै म पनि अब म मेरो मन्थली साइकल आउनु आँटेको थियो होला, अनि मलाई ओभर चिट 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 रिस उठिरहेको थियो क्या, खै के भएको थियो त्यो दिन मलाई यस्तो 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 एउटा ब्याड कमेन्ट देख्ने बित्तिकै, ब्याड कमेन्ट होइन सजेसन नै होस् त्यो ब्याड कमेन्ट होस्, रिप्लाई दिइहालेको थिएँ क्या। त्यो मुड चिडचिड भएको रहेछ क्या। अरू बेला चाहिँ फेरि ब्याड कमेन्ट आओस् गुड कमेन्ट आओस्, राम्रो छ भने thank you भन्ने टाइपको हुन्छ, रिप्लाईहरू दिइराखेको हुन्छु, नभए हार्ट त भइहाल्यो। नत्र चाहिँ म खासै ब्याड कमेन्टहरूलाई चाहिँ इग्नोर नै गरिरहेको हुन्छु क्या। तर त्यो भाइ हो कि बहिनी हो, नाम पनि याद भएन रहेछ मलाई, नाम याद भएन। तर अहिले चाहिँ प्राइभेट छ क्या। अनि कतिले चाहिँ टक्सिक बानी भनेको, अब आफ्नो मनमा लागेको कुरा वा मलाई गर्नु मन नलागेको कुरा म गर्दिनँ भन्नु पाउनु टक्सिक हो, भन्नु चाहिँ टक्सिक हो भने त अब त्यो चाहिँ तपाईँहरूले नै जान्नु होइन। अब तपाईँहरूले मलाई यो कुरा मन पर्दैन भनेर नभनिकन बस्ने बानी छ भने अब त्यो चाहिँ म जान्दिनँ। तर मेरो बानी चाहिँ त्यस्तो छैन भनौँ न। मेरो बानी चाहिँ मलाई के मन पर्दैन त्यो चाहिँ म मेरो पार्टनरलाई चाहिँ भनिहाल्छु क्या, के चाहिएको छ भने भनिहाल्छु, लजाइ पनि राख्दिनँ म। मलाई के किन्नु परेको छ, के चाहिएको छ भने सिधै भनिदिइहाल्यो। त्यो के भन्छ त्यसलाई, हाइड अराउन्ड the Bush भन्ने टाइपको एउटा हुन्छ नि, मलाई त्यो उयो कुरा लम्बाइ चम्बाइ ए लम्बाइ चौडाइ, लम्बाइ चौडाइ खाँदै के के बोल्दैछु, त्यसो गर्ने बानी छैन मेरो चाहिँ। अनि त्यस्तो हो। त्यो भएर म जहिले पनि रिलेसनसिपमा कम्युनिकेसन is की भन्छु नि त। मान्छेले कसरी यत्रो वर्ष टिकाउनु भयो यताउता भन्छ नि त, कम्युनिकेसन। अब आउने वर्षहरूमा के हुन्छ कसो हुन्छ थाहा छैन होइन, तर हामी चाहिँ एकदम धेरै कम्युनिकेट गर्छौँ क्या, एकदम धेरै। कति खबर त हामी ओभर सेयर नै गरिरहेको हुन्छौँ क्या एकअर्काको लाइफमा। हामीलाई थाहा नभएको कुरा बिरलै होला क्या, थोरै मात्रै होला क्या, त्यस्तो छ क्या। फेरि मेरो बोयफ्रेन्ड चाहिँ गुड लिसनर अनि गुड टकर पनि हुन्छ नि, बोल्नु पनि उहाँ मजाले बोल्नुहुन्छ अनि सुन्नु पनि मजाले सुन्नुहुन्छ। अनि एडभाइस पनि दिनुहुन्छ, सबै कुरै गर्नु जान्नुभएको छ क्या। त्यस्तो फाइनली लन्च पनि खाइसक्यो। यो यस्तो खाएको भिडियो पनि मेरो, यस्तो खाएको भिडियो पनि जानु पऱ्यो त्यो बहिनीहरूको फर you पेजमा चाहिँ, जसले चाहिँ मलाई बोयफ्रेन्डको पैसा मात्र खाएको देख्नुहुन्छ। अर्को Okay, thank you so much for watching.